नेकपा एमाले माओवादी केन्द्रसँगको सत्ता समीकरण तोडेर नेपाली काङ्ग्रेससँग गठबन्धन गरेपछि सरकार अल्पमतमा परेको छ। सरकार ढल्ने निश्चित हुँदासम्म नि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राजीनामा नदिने पूर्व अडानमा कायमै रहेका छन्। बुधबार प्रमुख सत्ता साझेदार एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै मन्त्रीहरूलाई फिर्ता बोलाएको थियो। अशोक राई नेतृत्वको जसपाले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिई एमाले काङ्ग्रेसको नयाँ गठबन्धनलाई साथ दिने बताइसकेको छ। मंगलबार बालुवाटारमा बसेको माओवादी पदाधिकारी बैठकले प्रधानमन्त्रीले राजीनामा नदिने निर्णय गरेको थियो। सरकार अल्पमतमा परे पनि प्रधानमन्त्रीले राजीनामा नदिई विश्वासको मतको सामना गर्ने सचिवालयका प्रेस संयोजक गोविन्द आचार्यले बताए। यस्तै उनले प्रधानमन्त्रीले असार 23 गते प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने कार्यसूची नभएको जानकारी दिए। बिहिबार बिहान मन्त्रीहरूको राजीनामा बोकेर बालुवाटार पुगेका रास्वपाका शीर्ष नेताहरू राजीनामा नदिई फर्किएका छन्। भेटमा प्रधानमन्त्रीले संसद सामना गर्ने आफ्नो संवैधानिक अधिकार रहेकाले त्यतिन्जेलसम्म पर्खिन आग्रह गरेका रास्वपाका प्रमुख सचेतक सन्तोष परियारले बताए। राजीनामा बुझाउन गएका थियौँ। सम्माननीय प्रधानमन्त्रीले आफ्नो संवैधानिक अधिकारको प्रयोग गर्छु, संसदलाई फेस गर्छु भन्नुभयो। हामीले पनि सम्मान गर्दै चाँडै गर्न भनेका छौँ, उनले भने। अल्पमतमा परेका प्रधानमन्त्री प्रचण्डले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ।